दर्शकवृन्द, तपाईँले यहाँ हेर्नुभयो, यहाँ सुमन सायमी जो अभियन्ता भनेर चिन्नुहुन्छ उहाँलाई चाहिँ पुलिसले लछारपाटा बनाएर अब एक हिसाबले भन्नुपर्दा घोक्र्याएर भित्र लगेको छ। अब यहाँ के हुन्छ र कसो हुन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। अहिले चाहिँ हजुरले देख्न सक्नुहुन्छ सुमन सायमी हाम्रो भित्र हुनुहुन्छ। अहिले केही समय अगाडि उहाँलाई लछारपाटा लगाएर भित्र लगिएको थियो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ बालेनको डोजर, महानगर प्रहरीको डोजरले यहाँ घरहरू भत्काइरहेको छ। अनाधिकृत संरचना भनेर घरहरू भत्काइरहेको छ। यही रोक्नलाई आएका टोलीलाई प्रहरीले लथारपाटा लगाउँदैछन्। प्रहरी मात्र नभएर महानगर टोली र प्रहरीले यहाँ।
अब त्यो पुनः यहाँ बस्नु नपर्ने गरी चाँडै क्लियर गरेको सबभन्दा ठुलो चाहिँ कानुन हो। स्थानीय कतिपय साथीहरूको सहमत नै हुन्छ।
त्यही अभियन्ताको रियाक्सन मात्रै देख्यौँ हामीले।
अब उहाँहरूको कुरा उहाँहरूको कुरा हो, हाम्रो कुरा कानुन अनुसारको कुरा हो।
हजुर, कहाँसम्म जानुहुन्छ तपाईँहरू? पहिले विगतमा चलाएको ठाउँ जुन छ।
अहिले त्यही पोइन्टसम्म जान्छौँ हामी।
हजुर, तर कतिपयले स्थानीयले त लाल पूर्जा पनि देखाउनु भयो नि त।
यो चाहिँ नक्सामा हेर्नुभयो हुन्छ, त्यो नक्सामा तपाईँको चाहिँ ऊ पट्टा लगत पट्टा भइसकेको अवस्था हो, खाली हो।
हजुर, यो अवस्थामा तपाईँहरूलाई अहिले नेपाल प्रहरीको कतिको सहयोग कतिको छ तपाईँहरूलाई?
सहयोग छ त, देख्नु भएको त सँगसँगै छ हाम्रो
त्यहाँ अवरोध गर्नेहरूलाई त टपक्कै टिपेरै लिएर जानुभयो उहाँहरूले।
सहयोग छ होइन। म यसको लागि चाहिँ बिडिओ साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो काठमाडौँ परिसरको एसएस साहब बसन्त रजौली साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी सरकारी गाउँपालिका सरकारी सँगै मिलेर काम गर्ने, सँगै मिलेर काम गरेर आएको होइन, सँगसँगै नै छौँ होइन, गर्नुपर्ने विषय हो यो, सबैको चासोको विषय र कानुनी कुरा हो।
अघि पछि कामको सिलसिलामा तपाईँको रातो अनुहार हुन्थ्यो, आज नेपाल प्रहरीको सहयोगले हँसिलो अनुहार देखिरहेको छ।
होइन, म सधैँ नै हँसिलो छु, हेर्नुहोस्, सधैँ हँसिलो नै छु।
हजुर,
काम हो, हाम्रो ड्युटी हो, निर्देशन हो, आदेश हो, कानुन हो।
सर, आज कतिको क्षेत्र क्लियर हुन्छ आज?
त्यो जुन सुरुमा हामी पोइन्ट त्यहाँ गरेका थियौँ,
यो ठाउँका व्यवसायी
हजुर,
महानगर प्रहरी बलका
यो ठाउँ पटक पटक भन्दा पनि यस्तो उहाँहरूले हत्त नमानेको अवस्था किन यहाँका व्यवसायीभन्दा बाहिरका मान्छेहरूले आएर यहाँ अवरोध गर्न जस्तो
आज त तनावको स्थिति सिर्जना भयो त राज सर।
प्रश्नै के छ भनेदेखि यहाँका काउन्टरका केही मान्छेहरू जो घरधनी हुनुहुन्न, काउन्टर केही मान्छेहरू प्रयोग भएको हुनु जसमा बोल्नु त। त्यसपछि गएर बाहिरका मान्छेहरू यहाँ आएर चाहिँ संरचना के हो, यो संरचना कुन ठाउँमा बनेको छ, यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा नबुझिकन अवरोध खडा गरेको तपाईँले देख्नुभयो नि त।
यो रोडमा सुतेको हामीले अभियन्ता देख्यौँ कि यहाँका व्यवसायी देख्यौँ, यो चाहिँ के भइरहेछ भन्ने
यो के हो उहाँलाई पनि सोध्नु होला।
सर, घुसपेट भएन पनि।
कानुन सबभन्दा ठुलो कुरा हो, कानुन
यो तनाव।
सर, यहाँ पनि घुसपेट भयो।
हो। कसरी बुझ्नुहुन्छ तपाईँले? मैले नकारात्मक नेगेटिभ शब्द बोल्दिनँ, आफै बुझ्नु होला के हो।
केही कागज नलिकन आयो भन्ने कुरामा के भन्नुहुन्छ?
तपाईँलाई कति थाहा छ, 5-6 महिना अगाडि नै हामीले चाहिँ यो तल भत्काइसकेको र उहाँ आफैले क्लियर गर्छु भनेर हामीले छोडेको अवस्था हो।
आधी भत्काइसकेको
क्लियर गरेर उहाँले चाहिँ यो बेचबिखन गरेर बेच्छु, हामी आफै भत्काउँछु भनेर छोडेको अवस्था हो। 6 महिनासम्म पनि गर्नु भएन, नगरिसकेपछि हामी बाध्य छौँ।
यो कतिसम्म जान्छ भत्काउन, कति भत्काइन्छ?
अब यसलाई चाहिँ जुन यो 25 मिटर भनिएको छ, अदालतले बोलेको छ, त्यसपछि सेटब्याक आफ्नो ठाउँमा होला। 25 मिटरको जुन अदालतको बोलेको र चक्रपथ यो जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नै हुन्छ।
तर आज नेपाल प्रहरीले तपाईँले अत्यन्तै राम्रो सहयोग गर्यो। अलि उता चाहिँ गौशालामा चाहिँ अवरोध गरेको थियो भने आज सहयोग गर्यो है।
होइन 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 होइन, हामीलाई सधैँ सहयोग छ, सधैँ सहयोग छ।
सधैँ सहयोग।
हेर्नुहोस्, कतिपय कुरा आदेशका कुराहरू सधैँ सहयोग छ हामीलाई। धन्यवाद।
तर यताका व्यवसायीहरूले के भनिरहेका छन् भने अहिले अदालतको पूर्णपाठ पनि आएको छैन, पूर्णपाठ नआए बालेनले डोजर चलाए, अतिक्रमण गर्यो भनेर
एउटा कुरा के हो भने उच्च अदालतबाट भएको निर्णय सर्वोच्च अदालत सदर भइसकेको अवस्था हो र नक्सामा तपाईँको लगतकट्टा भइसकेपछि अब केही चित्त बुझेको छैन भने त अदालतमा जाने कुरा रहि नै गयो, कानुनी अधिकार त रहि नै गयो। तर अहिले नक्सामा लगतकट्टा भइसकेको अवस्था हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँले यहाँ देखिहाल्नुभयो गौशाला चोकमा रहेको यो महानगरीय अनधिकृत संरचना भनेर भत्काइरहेको छ। केही समय अगाडि अभियन्ता भनेर चिनिने सुमन सायमीलाई पनि यहाँ प्रहरीले र महानगर प्रहरीले एकदम लथारपाटा लगाएको थियो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ।
अहिले पनि यहाँले गर्नुभयो,
हजुर हजुर, होइन त्यस्तो अवरोध होइन।
किन आयो?
उहाँहरूलाई कस्तो छ भने अहिले जुन अदालतले सेन्टरबाट 25 मिटर भन्ने जुन फैसला आयो, फैसला आइसकेको छ।
हजुर हजुर हजुर।
त्यही 25 मिटर कायम गर्न, अदालतको फैसला कार्यान्वयन गर्नको लागि हामी आएको हो।
त्यसरी ड्याङ ड्याङ हान्ने हुनुहुन्छ, यति ठुलो घर छ, जोखिम होला नि।
होइन, त्यस्तो जोखिम केही हुँदैन। उहाँहरूले अझै पनि त्यो 25 मिटरमा हामीले अहिले हानिराखेका छौँ, त्यसपछि उहाँहरूले आफै सार्नुहुन्छ यो।
हजुर हजुर हजुर। भनेपछि आज फिल्डमा नेपाल प्रहरीको साथ देखियो यहाँहरूलाई।
हजुर हजुर, हामीलाई सहयोग छ एकदम, नेपाल प्रहरीको पनि सहयोग छ।
हजुर
हामी टिम मिलेर यो अदालतको जुन फैसला छ 25 मिटर फैसला हो, त्यसलाई हामी कार्यान्वयन गर्दैछौँ।
हजुर। हो, कतिपयले लाल पूर्जा देखाएरै आउनुभयो स्थानीयहरू।
हजुर, त्यो लाल पूर्जा भनेको पहिला हो, उहाँको क्षतिपूर्ति लिने छ भनी यो लगतकट्टा भइसकेको छ तपाईँको नापीमा लगतकट्टा भइसकेको र अदालतले 25 मिटर कायम गर्नु भनेको अवस्थामा हामीले गरे हो यो।
हजुर हजुर। त्यसो भए यहाँ कुनै खालको विरोध छैन?
हजुर, कुनै पनि छैन, तपाईँले देख्नु भएको छ, खासै केही विरोध छैन।
छैन।
त्यो हामीले जुन फैसलालाई अगाडि बढाएको छौँ, 25 मिटरको लागि हामीले यो जुन स्टार्टिङ गरेका छौँ त्यो क्रमशः अगाडि बढ्छ।
हस्, thank you.
धन्यवाद।